यो एउटा ब्यानर हामीले चाहिँ आज यहाँ लगाएका छौँ। यो स्थान भनेको, यो लोकेसन भनेको दाङ जिल्लामा प्रवेश गर्ने मेनद्वार भएको हुँदा हामीले अहिले यहाँबाट सुरु गरेका छौँ। र यो तपाईँहरूले यो देख्न सक्नुहुन्छ, हामीले यहाँ 5 जना यस क्षेत्रका चाहिँ जनप्रतिनिधिहरूको फोटो पनि राखेका छौँ। प्रवेश निषेध, प्रवेश निषेध, प्रवेश निषेध भनेर हामीले उहाँलाई चाहिँ झकझगाएका छौँ। अब अहिले हामीले चाहिँ यो संयम तरिकाले चाहिँ उहाँलाई प्रवेश निषेध गर्ने चाहिँ कुरो राखेका छौँ। तर उहाँहरूले यसबाट चाहिँ पाठ नसिकेर यसलाई अवहेलना गरेर यसलाई एउटा नजरअन्दाज गरिदिनु भयो भने हामीले अन्य योभन्दा आज कडा र कठोर किसिमका प्रवेश निषेधका कार्यक्रमहरू चाहिँ चाँडै गर्दैछौँ। जस्तै हामीले सामाजिक बहिष्कारका हामी कार्यक्रम ल्याउनेमा छौँ। हामीले उहाँहरूलाई पूर्ण रूपले यो जिल्लामै प्रवेश निषेध भौतिक रूपले चाहिँ नदिने किसिमले हामी चाहिँ अघि बढ्दैछौँ। र हामीले भौतिक उहाँहरूलाई चाहिँ कारबाहीको एउटा रूपबाट पनि हामीले चाहिँ अब सोचिरहेका छौँ। त्यसकारण तपाईँहरू गम्भीर भइदिनुहोस्, तपाईँहरू सचेत भइदिनुहोस्। हाम्रो यो तहसनहस परिएको यो एम्बुसरी भइरहेको यो बाटोलाई तुरन्त हजुरले चाहिँ पहल कदम लिएर यात्रीहरू लगायत सम्पूर्ण दाङवासीहरूको यात्रामा केही सहजता थपिदिनुहोस्। यो बाटोको ठेक्का करिब आजभन्दा 4 वर्ष अगाडि फेब्रुअरी 23 तारिक 2019मा सायद भएको हामीलाई चाहिँ खबर छ। र अहिलेसम्म आइपुग्दा करिब 4 वर्ष यसले चाहिँ प्रवेश गरिसकेको छ। र 4 वर्षमा पनि एउटा सामान्य 28 किलोमिटर सडक निर्माण गर्न नसक्ने, सुरुवात गर्न नसक्ने र देखिने गरी प्रगति गर्न नसक्ने यहाँको हुतियारा, यहाँको नालायक सत्ता र यहाँका नालायक जनप्रतिनिधिहरूप्रति हाम्रो घोर विरोध छ र घोर भर्सना छ। तपाईँहरूले छिट्टै काम सम्पन्न गर्नुहोस्। काम सम्पन्न गर्न नसक्ने मानिसहरूले भएको सडक पनि नबिगारेको भए आज ज्यादा उत्तम हुन्थ्यो। सडकलाई चाहिँ बिगारिसकेपछि तपाईँहरूले गर्नु पनि जिम्मेवारी हुन्छ, गर्नुपर्ने। त्यसकारण तपाईँहरूको जिम्मेवारी पुरा गरेपछि हामी कसैले तपाईँहरूलाई प्रश्न गर्ने छैनौँ, तपाईँहरूप्रति हामी कसैले चाहिँ जिज्ञासा राख्ने छैनौँ। र विशेष गरी जिम्मेवार निकायहरू चाहिँ सचेत भइदिनुहोस्। जस्तै सडक विभाग, सङ्घीय सरकार र यहाँका हाम्रा चाहिँ स्थानीय जनप्रतिनिधि, सङ्घीय चाहिँ सांसदहरू, तपाईँहरू चाहिँ अलि अलि धेरै उत्तरदायी भइदिनुहोस्, जिम्मेवार भइदिनुहोस्। किनकि एउटा बाटो, एउटा जाबो बाटोलाई पनि तपाईँले यसरी 4-5 वर्षसम्म लावारिस तरिकाले, व्यवहारिक तरिकाले राख्नुभयो भने हामी सम्पूर्णले तपाईँ विरुद्ध कठोर र निर्दय भएर चाहिँ कदम चाल्नुपर्ने, अभियान अघि बढाउनु पर्ने बाध्य हुनेछौँ भन्ने कुरा हो। र आजका पुस्ताहरूले सबैले तपाईँहरूका क्रियाकलापप्रति गम्भीर भएर सोचिरहनु भएको छ। र तपाईँहरूप्रति गर्ने व्यवहारमा चाहिँ ठुलो परिवर्तन, ठुलो उथलपुथल हुनेवाला छ भन्ने कुरा पनि तपाईँहरूले बुझिदिनुहोस्। र जिम्मेवार भएर आफ्नो कामहरू चाहिँ पुरा गर्नेतर्फ तपाईँहरू चाहिँ लाग्नुहोस् भन्ने कुरा हाम्रो सम्पूर्णको अनुरोध छ।